चार गुरु संसार में धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया अटल 42 वंश।
सत्यनाम। सद्गुरु सतकबीर साहेबको पावन चरण कमलमा कोटि कोटिको बन्दै गर्दै साथै पञ्चश्री हजुर प्रकाश नाम साहेबको पावन चरणमा पनि कोटि कोटिको बन्द गर्दै साथै मेरा बायाँतर्फ विराजित महन्त साहेब, गुरुमाता अनि गुरु पूजा स्टाफ र यस स्थानीयका साधु सन्त, साथै सेवक वर्ग, पुरुष वर्ग, महिला वर्ग, बालबालिकालाई मेरो यसपालिको यस आनन्दी चौकामा आउने अवसर मिल्दा र अघि अघि मेरो पालामा यसरी पूजा आरती हुँदा पनि म यहाँ हर साल यस रमाइलो गाउँमा आउने गर्थेँ र नानीहरूको सब यसरी नै भेट हुन्थ्यो। धेरैजना म चिन्छु, जान्दछु, कति सतलोकवास भए र उहाँहरूलाई पनि अब मेरो दर्शन मिल्यो। तपाईँहरू सबै साधु सन्त हुनुहुन्छ, चाहे अब म जान्दिनँ केही भने पनि तपाईँहरूले जे जस्तै भए पनि तपाईँहरू अब साधु सन्त रूप साधु हो, तपाईँभित्र पनि परमात्मा विराजित हुनुहुन्छ। र आज फेरि यो तपाईँहरूभित्र भएको सद्गुरु कबीर साहेबलाई, परमात्मालाई दर्शन गर्ने अवसर मिल्यो र मेरो तर्फबाट तपाईँहरू सबैलाई मेरो साहेब बन्दगी छ, साहेब बन्दगी, साहेब बन्दगी, साहेब। र यो मेरो अहिले जो बोल्दैछु यो त म त प्रवचन भन्दिनँ, किनभने म त्यति माथि पुगेको मान्छे पनि होइन, म त्यति साह्रो पढेलेखा भएको मान्छे पनि होइन। तर भए पनि अब जानी नजानी कति वर्ष मैले यता तपाईँहरूको दर्शन पूजा गरेँ, तपाईँको दर्शन भयो, आदान प्रदान भयो, बातचित भयो र अलिअलि अनुभव भयो मलाई। किनभने भक्ति के हो, के रहेछ, कसो गर्नुपर्ने रहेछ भन्ने अभ्यास भयो र मलाई करै पनि लाग्यो। साधु सन्तको दर्शन गर्ने, ग्रन्थहरू पढ्ने, साधु सन्तको प्रवचन सुन्ने र साधना गर्ने अवसर मिल्यो र थोडा थोडा अनुभव मात्रै हो यो, मेरो प्रवचन होइन, ठुल्ठुलो ग्रन्थको कुरो पनि होइन। र अलिकति मैले जति जानेको छु अहिलेसम्म, जति बुझेको छु र त्यति म तपाईँहरूलाई अब भक्ति सम्बन्धी भन्न गइरहेको छु। त हामीमा किन भक्तितिर मन जाँदैन, किन हाम्रो संसारमा मात्र मन कुद्छ? अब भजन पनि सुनिन्छ, भएको कुरा हुन्छ, सन्त महात्माहरू बोल्छन्, प्रवचन सुनिन्छ, उहाँहरूको पनि हामीले चाहिने कुरा नै गर्छन्। तरै भए पनि हामी किन साह्रो त्यतितिर इच्छा जाँदैन, संसारतिर मात्रै किन जाइबस्छ, किन जाइबस्छ भन्ने एउटा यी विचार होला तपाईँहरूको पनि, त्यस्तै हुन्छ पनि। त्यस्तो सम्बन्धीमा अब मलाई कस्तो लाग्छ भने अब भक्ति गर्नु, अब पहिला चाहिँ अब हामीले सम्झिनु पर्यो, संसारमा 84 लाख जुनी छ भन्ने सन्त महात्माहरूको अब भनाइ छ होला पनि। उनीहरूको अब चिन्तन मनन कति वर्ष तप गरेर गर्दै गर्दै उनीहरूको ध्यानको मा त्यसरी आयो होला। र जति पनि हामी संसारमा छौँ, मान्छे लगायत पशु प्राणी, जल थलको, अब मसिनो भुसुनादेखि लिएको हात्तीसम्मको, सागरमा हुने, उड्ने, घस्रिने, दुई खुट्टाले चल्ने, चार खुट्टाले चर्ने इत्यादि सबै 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 गर्दाखेरि 84 लाख जुनीमा आफ्नो आफ्नो कर्म अनुसार तल्लो योनिदेखि घसिँदै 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 यसरी आइरहेको छ। उता परमात्मातिर घिसिँदै घिसिँदै आइरहेको छ जुग जुगदेखि अगाडिदेखि। र हामी यो मनुष्य जुनीमा आएपछि, यो मनुष्य जुनी सबभन्दा अब राम्रो जुनी बन्छ यति बेला। यो मनुष्य जुनीमा आएपछि त्यो हंसले मनुष्यको जुनीको रूप लिन्छ र अब त्यसले मनुष्य जुनी लिएपछि त्यो अवसरभित्रमा कस्तो कस्तो काम गर्छ, मुक्ति पाउने काम गर्छ कि बाँधिने काम गर्छ। यो हामीलाई आएपछि हामीले चेतना, बुद्धि, ज्ञान सबै दियो। किन प्राणीमा मान्छे बाठो छ नि त, मान्छे बाठो छ, बोल्छ, चल्छ, पढ्नु पनि जान्दछ, कविता लेख्छ। अहिलेको विज्ञान युगमा अब यत्रो सानो मोबाइल सारा संसार हेर्छ, के के हो के के अहिले बनायो, उड्ने, हिँड्ने, पानीमा जाने, मान्छे सुविस्ताको सब कुरो बनायो। मेसेज पठाउँछ, कहाँ कहाँ हावाबाट उडेर जान्छ, अर्को मेसेज आउँछ, कति हावा हुन्छ, फोटो जान्छ, कति अद्भुत। त्यो त्यतिको बुद्धि चाहिँ यो बाघ भालु चितुवाहरू चराचुरुङ्गी हामी संसार 84 कति वर्ष भयो त्यो चिज चाहिँ पुगेन। किनभने त्यो जुनी त्यति साह्रो बाठो जुनी होइन, एउटा सीमारेखाभित्र बाँधेको जिन्दगी अरे। किन जन्मायो आमाबाउले, त्यो पनि पछि अब अलिक ठुलो भएपछि जोडा खोजेर सन्तान जन्मायो, त्यसलाई उसको नसकिन्छ पाल्यो, त्यहाँदेखि तिरतिरे लाग्यो, नानीहरू एक जान्छ, चराचुरुङ्गी त्यस्तै, त्यो बाघ भालु पनि त्यस्तै, हात्ती पनि त्यस्तै, त्यही क्रममै घुमिबस्छ त्यसरी। अरूहरूको चाहिँ मान्छेको चाहिँ अब आएपछि त्यो चक्रभन्दा अलिक बृहत रूपमा घुम्न थाल्छ अरे क्या। जन्मिनु, सन्तान जन्माउनु, खानु, मास्नु, बार्नु मात्रै नभएर आविष्कार किसिम किसिम किसिमको बनाएको त हामीले हेर्दैछौँ नि त। किसिम किसिम बनायो, कसम कसम बनायो, एक ठाउँदेखि बोलेको हावाले उडाएर सारा संसारभित्र लाने, यो त हाम्रो छ, सबै हाम्रो सुविस्ता सबै छ। त्यो मान्छेमा मात्रै आएछ, अरूमा आएन। र गर्दाखेरि चेतना अब संसारको लागि त्यो गर्यो गर्यो, अब परलौकिक अलौकिकको लागि पनि मान्छेले सोच्न थाल्यो। अगाडि अगाडि त अब त्यस्तो थिएन, त पछि पछिबाट ज्ञानहरू कति पढ्दै लगाएपछि अहिलेको वैज्ञानिकहरूले पनि भगवान् छ कि छैन के के खोज्नु सोध्नु थाल्यो, उनीहरू पनि थाल्यो। र त्यति बेला अब योमा चाहिँ किनभने अब संसार भनेको कुरो चाहिँ छ्याङ्ग देख्ने, के सिक्नु पर्दैन, योग गर्नु पर्दैन, देख्छ, छाम्नु सकिन्छ, हिँड्नु सकिन्छ, सबै त्यो चाहिँ त्यसले गर्दाखेरि त्यो जति पाँचवटा इन्द्रिय छ त्यो इन्द्रिय पक्रिन्छ र हामी बुझिहाल्छौँ, यस्तै रहेछ, यस्तो रहेछ, यस्तो कसैले पनि अब यो आएपछि हामी बुझिहाल्छौँ, यसको स्वाद यस्तै छ, यो यस्तै ठाउँ रहेछ, यस्तो रहेछ, यो बुझाइरहनु परेन र यसलाई योग साधना गर्नु पनि परेन। त्यो त बाहिरको लोक भयो यो हो, कति लोक टर्नु ओर्नु के के सिक्नुपर्छ, तर त्यो गुरु पाएपछि भइहाल्छ। तर अलौकिक त्यो आत्मामा गयो, त्यो त इन्द्रियातीत भयो, पाँचै इन्द्रियले पक्नु सकेन नि त, त्यो त आत्मालाई त छ मात्रै पार्यो। अब आत्मा देखिँदैन पनि, त्यो औरत हो कि मरद हो के थाहा पनि पाएन। त्यो आत्माले चाहिँ तल्लो दर्जादेखि कुनै न कुनै अब उसको कर्म मुताबिक देह धारण गरेको हुन्छ। कसैले चराको, कसैले कमिलाको, कसैको हात्तीको, कसैको के के, तपाईँले एउटा एउटा के कसैले झार जङ्गल रुखपातको यसो आएर यो हामी अवस्थामा छौँ, हामी हाम्रो यात्रा छ, हामी चाहिँ उच्च कोटीमा पुग्यो अरे मान्छेमा। अन्त यो चाहिँ ठुलो अवसर, अवसर बारम्बार नआए, अवसर बारम्बार नआए भन्ने एउटा भजन छ। यो मनुष्य जीवन चाहिँ ठुलो अवसर अब आएको छ र हामी बुझ्छौँ, जान्छौँ, विचार्छौँ पनि। तर के हो, हामी साधु सन्तले भनेको पनि सुन्छौँ पनि, साँचो पनि हो, भजन पनि सुन्छौँ, साँचो पनि हो। तर भए पनि मान्छेले संसारले तान्छ, संसारले तान्छ। कारण परिश्रम गर्नुपर्छ भक्तिको लागि त आँखा चिम्मा गरेर गम्नुपर्छ। संसार त अब हामी गर्ने, खाने, बस्ने सब गर्ने ठाउँ हो यो। र गर्दा संसारले बेसी अब खिच्छ। तर खिचियो भन्दैमा अब हामीले हाम्रो यो जुनी सम्झेर हामीले अलिकति कष्ट चेष्टा गर्नु पर्यो। भन्दैमा कसैको भजन सुनिजाँदै स्वात्तै मुक्ति पाउने कुरो पनि होइन, कसैको प्रवचन सुनिजाँदै एकदमै साधु भइहाल्नु पनि होइन। किनभने सुनिन्जेल एकछिन प्रभाव पार्छ, तर घुमिफिरी फेरि संसारले बिस्तार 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 असर पार्छ।
किनभने हाम्रो शास्त्रमा भनेको छ सत्पुरुष र कालपुरुष दुईटा हुन्छ। सत्पुरुषले अमरलोक जाने कोसिस गर्छ, कालपुरुषले उँधै खिच्ने कोसिस गर्छ। किनभने कालपुरुषको त फुलबारी हो यो त, सबै आत्मा सतलो गइगयो भने त बगैँचा खाली हुन्छ अरे त्यो, र उडास लाग्दो हुन्छ। र जति सक्दो संसारमै भुलाइराख्नु भन्छ अरे कालपुरुषले चाहिँ, किसिम किसिम झिलिमिली के किसिम अब रुपियाँ पैसा धन दौलत कति अब त्यस्तो गर्दाखेरि खल्ती राख्नु भनिराख्नुहुन्छ र झन्डै झन्डै सत्पुरुषलाई पनि उसको कालपुरुषको जालले गर्दाखेरि हामीलाई यता तान राखेको छ। कालपुरुषको यो पासोले गर्दाखेरि हामी उता हामी जानु सक्दैनौँ, हामीलाई सहजसँगले सक्दैनौँ। र त्यसले गर्दाखेरि हामीले अब के गर्नुपर्छ भने अलिकति कोसिस र चेष्टा चाहिँ अब गर्नुपर्छ। हामीले हाम्रो कामदाम त छँदैछ, हामी हाम्रो जीविका त गर्नुपर्छ, हाम्रो परिवार राख्नुपर्छ, हामी त गृहस्थी हो, हामी सब संसार पनि चलाउनुपर्छ, भक्ति पनि अब गर्नुपर्छ र दुईपट्टि चल्नुपर्छ। र गर्दाखेरि अब गृहस्थी जन भक्ति भनेको अब बेग्लै हो, सबै अब खेतीपाती बाल बच्चा राजा रङ्क सबैलाई पाल्नुपर्ने, जङ्गली जनावर हाम्रो खेतीपाती खाइदिन्छ उनीहरू पाल्नुपर्ने, अन्नहरू मुसाले खान्छ मुसाले पाल्नुपर्ने, यो सबै पाल्नुपर्ने हामी ख्रिस्ती हो। र गर्दाखेरि साधु सन्त पनि पाल्नुपर्ने हो। र गर्दा हामीले के गर्नुपर्छ भने त्यो अलिकति सत्सङ्ग चाहिँ अब हामी गर्नै पर्छ, यसो सुन्नुपर्छ। सुनेपछि अब त्यो त उतार्नुपर्छ नि त, उतारेर मात्रै अब हुन्छ हाम्रो सफलीभूत। र अलि गर्दाखेरि हामीभित्र के छ भने हाम्रो शरीर त हात खुट्टा छ, हाम्रो हाड मांस छ, हाम्रोमा अब आत्मा पनि छ, तर हामीभित्र अब त्यसलाई यताउति गर्ने चाहिँ हाम्रो मन भन्ने कुरो एउटा सबैको मनमा छ। त्यो मनले हामीलाई साह्रो नचाउँछ। त्यो मन जहाँ जहाँ कुद्छ हाम्रो इच्छा पनि त्यहाँ त्यहाँ कुद्छ, हाम्रो शरीर पनि त्यता कुद्छ। र त्यो चिन्नुपर्छ भन्छ अब साधु सन्तहरू। त्यो मनले जहाँ जहाँ मन के मन दौडी वाकेसँग नलागे भन्छ, जहाँ जहाँ तिमीलाई मनले दुग्र रथ, मनको एउटा रथ, अरू त घोडाको रथ हुन्छ, यो मनको रथ चाहिँ जहाँ जहाँ तिमीलाई कुदाउँछ तिमी त्यहाँ नजाऊ, के अरे तिमीलाई राम्रो ठाउँमा सधैँ तिम्रो मनले पुऱ्याउँदैन, तिमीलाई भल्खाँडमा पार्छ, तिमीलाई जालमा पार्छ, तिमीलाई बन्धनमा पार्छ। र तिमीले चाहिँ त्यो कहाँ कता त्यो मन कुद्दैछ त्यसलाई विचार गरेर नहुने ठाउँतिर एकछिनको स्वादले गर्दा पछिसम्म बिग्रिने खालको स्थिति छ भने त्यहाँबाट दिएर हाम्रो मनलाई चाहिँ राम्रो मार्गमा लानुपर्छ भन्छ। र हामी साधु सन्त भएपछि एकैचोटि नै साधु सन्त त हुँदैन, हाम्रो एउटा नियम छ, कानुन छ, र गर्दा हामी सबै जानेका छौँ। त्यो पनि हामी कण्ठी धारण गर्नुपर्छ, दीक्षा मन्त्र सुनाउँछ गुरुजीले, नाम सुनाउँछ, सबै हामीले जिन्दगीभरि पालन रहने कुरो हो त्यो। र गर्दाखेरि उपदेश भन्छ, र उपदेशमा बेसी बढी चाहिँ हाम्रो नामको कुरा आउँछ, ठुलो कुरो नाम सुनाउनु भन्छ। नाम सुनाउनु भनेपछि अब भित्र आत्मालाई छुन्छ त्यो नामले। अब बाहिरको हाम्रो अब सेवा सत्कार चाहिँ संसारलाई छुन्छ, तपाईँले अब सेवा गर्नुभयो, हामीलाई ओछ्यान बिस्तर खाजा चिया पानी दिन्छ, त्यसले बाहिरले मैले हामी स्याबासी दिन्छौँ तपाईँहरूले, त्यो भित्रसम्म जाँदैन। तर अब जो नाम छ त्यो नाम चाहिँ भित्रको भित्रसम्म असर गर्छ। र जेमा भए पनि अब मैलो पर्छ धमिलो पर्छ भन्छ। हेर्नुहोस् है, अब तल्लो दर्जाबाट बुझाउँदै ल्याउँदाखेरि मैले जानेको, अब हामी घर बनाउँछौँ, घर बनाइसकेपछि त्योमा मैला पर्छ, धुलो पर्छ, जम्छ, र त्यसले गर्दा हामीले झाडु पोछा यसो गरेर सफा राख्छौँ, अब रङ घोषण गरेर आकर्षित गर्छौँ, र गर्दा सफा चकचक चकचक चक देख्छ, त्यो आकर्षक देख्छ। हाम्रो घर वरिपरि पनि आँगनहरू बडा बडा फुल टक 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 राखेर बडा आकर्षक हुन्छ, सबैलाई हो भन्ने हुन्छ। त्यो चाहिँ संसारको त्यो अब एउटा देखाउनु पर्छ, गर्नु पनि पर्छ। शरीर पनि त्यसरी हामी स्नान गर्नुपर्छ, लत्ता कपडा सफा राख्नुपर्छ, हाम्रो शरीर सठिकमा राख्नुपर्छ। त्यो त अब संसारको लागि भयो, यो त संसार हामी छँदैछौँ, त्यो त केही छैन। तर भित्र हाम्रो आत्मा जो छ त्यो हामीलाई त्यसरी मैलो झैलो पारेको हामी थाहा हुँदैन। त्यो चाहिँ त्यसले त्यो आत्मामा त्यसो भएपछि मन पनि त्यस्तै भइहाल्छ, त्यो लापरवाही।
अब बाहिरको संसारको लागि त ठिक चिटिक मिटिक लुगा लाएर लान्छ, त भित्र भक्ति सम्बन्धीमा चाहिँ अब अलिकति मनले अब कुदाउँछ, कता कता जान्छ, के के गर्छ, कसो कसो गर्छ, त्यो चाहिँ हामीले अब चिन्नुपर्छ। सत्सङ्गको माध्यमबाट सुनेर गर्नु अवश्य साह्रो छ, त्यो भनेपछि मिठो हुँदैन र आफैले आफैले सधाउनुपर्छ। त्यो एउटा साधु आयो अरे क्या, साधु साधु भन्छ नि, सधाउनुपर्छ। हामी अब बारी जोत्दा कति गोरु सधाउँछौँ पहिला, अब अहिले गोरुको सिस्टम छैन, त अगाडि गरी गोरु त एकैचोटि त बहर त हल्लामा जाएर त मेरो त टिप्दैन, त्यसले तलमाथि गर्छ, कति दिन हो गर्छ, आज भोलि गर्दा गर्दा त्यो ठिक मेरो ठिक नै हुन्छ। त्यस्तै नै यो मन पनि हाम्रो अब गुरुजनहरू हली हो, हाम्रो मन हलो, आत्मा जो मन जो छ अब त्यो काँचो नभएको बहरहरू तिनीहरूले अब गुरुजनहरूले अब भनेर हामीलाई सम्झाउँछ, यसो गर त्यसो गर भनेर। अब त्यो हाम्रो मनरूपी अब त्यो बहर सानो टिपेर सियोमा दियो भने अब हाम्रो कल्याण हुन्छ, होइन सुनिन्जेल मात्रै सकिएपछि आफ्नै पारा संसारी पारा चढ्यो भने चाहिँ त्यो अब राम्रो हुँदैन। र हामी अन्तमा कहाँ जान्छ भने हामी साधना गर्नुपर्छ। गुरुजनले भनेको कुरा साधना गर्नुपर्छ। भजनबाट पनि अब एउटा उपदेश आउँछ, नाम जप खुब नामको चर्चा हुन्छ। नामको चर्चा त के हुन्छ भने भित्रीय अब सफा आफ्नो आफ्नो आत्मालाई चिन्ने र पहिले त्यो बाटो देखेपछि अलिकति मेलो आएपछि त्यो मान्छेलाई चाहिँ अब गुरुले भनिरहनु परेन। जस्तै अब एउटा आँखा अन्धो छ, पट्टी बाँधिएको छ र त्यसलाई अब डोर्याउनु पर्छ। जस्तै एउटा आँखा बिग्रेको अन्धो मान्छेलाई दृष्टान्तको लागि आँखा बिग्रेको मान्छे छ भने त्यसलाई अब डोर्याउनु पर्छ, अर्को त्यो लट्ठी पक्राउनु पर्छ यसरी। र गर्दा तर डाक्टरकोमा गएर त्यो आँखा जाति भएपछि त्यो मान्छेलाई ओह्रालो छ है, राम्रो हिँड है, उकालो छ है, ठोकिन्छ है भनिरहनु पर्दैन। त्यसरी नै अहिले मानिलिनुहोस् हाम्रो आत्मारूपी आँखा अहिले बिग्रेको छ। अब हाम्रो गुरुजनहरू, हाम्रो ऋषिमुनिहरू, सन्तहरू हाम्रो डाक्टर हो, उनीहरूले चाहिँ अब हात हतियार लाएर खाएर दबाईलाई होइन, तर शब्दरूपी इन्जेक्सन अब बोली वचनले हामीलाई सुझाव दिनुहुन्छ, तिमीले यसो गर त्यसो गर। के सुझाव दिनुहुन्छ भने अब तिमी त मनुष्य जुनी हौ, भक्ति गर्नुपर्छ, पशु जस्तो जन्म्यो खायो मऱ्यो त्यो त हामी दिँदैन। किन मान्छे अब यो परमात्मालाई भेट्नुको लागि यो हाम्रो जो आत्मा छ त्यो त परमात्माको अंश हो। परमात्माले आत्माले उसको अंश खोज्छ भन्छ नि त, कता हो कता हो कता भनेर खोज्छ। जब मनुष्य रूपी आएपछि त त्यो बाठो जमाना आएपछि जस्तै नजान्ने जस्तै मूर्ख होस्, तर अलिकति मान्छेको भित्र भन्न बिच चाहिँ भक्तिको छुटेको हुन्छ। र यस्तोमा हरिभजन हुँदैछ, कथा कीर्तन हुँदैछ भनेपछि सबै जान्छ, किनभने उसमा त्यो भगवानको स्वरूप, भगवानको अंश छ। र त्यसो चाली गर्दाखेरि अब परमात्मासम्म पुग्न नसके तापनि ए कस्तो सुनिहालौँ न त, कस्तो छौ के छौ भनेर केही सुनिन्जेल अब प्रभाव पर्छ। त्यो साहेबले राम्रो ज्ञान गरे, त्यो भजन राम्रो गायो भनेर सुन्छ। र हाम्रो नसाधिएको मन हो, फेरि त्यो सुनिन्जेल सुनिसकेपछि हाम्रो संसारतिर कुद्छ फेरि बानी, किन साधेको छैन, उसलाई मनपरी घुम्ने इच्छा छ, त्यो मन परी जान्छ। र गर्दाखेरि हामी जस्तोको तस्तै जस्तोको तस्तै जस्तोको तस्तै इच्छा त लाग्छ हामीलाई, साधु सन्त हुनु, राम्रो हुनु इच्छा लाग्छ। र साधु सन्तले बोलेको वचन पनि सुनेपछि म पनि सन्त भइहालौँ कि जस्तो लाग्छ। तर अब हामी साधना गर्दैनौँ, हाम्रो लगनीमा लाग्छौँ, लगनीमा लाग्दाखेरि फेरि मन त संसारतिर जान्छ। र त्यसको लागि हामीले अब नाम, गुरु नाम लिन्छ, नाम पाँच नाम भन्छ हाम्रो, एउटा नियम छ, त्यो नाम चाहिँ हामीले अब जप्नुपर्छ कान्त भएर एकछिन एकछिन। विशेष मेरो आफ्नो अनुभवबाट दिउँसो भन्दा पनि बेलुका राति जति बेला चाहिँ सुनसान बेला हुन्छ, त्यति बेला सुनसान बेला चाहिँ तपाईँ आफ्नो हाम्रो सतनाम छ, पाँच नाम भए पनि सतनाम छ। जाप दुई खालको हुन्छ, एउटा जाप र अजाप। जाप चाहिँ अब मुख चलाउँछ, उच्चारण गर्छ, राम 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 भन्छ, सतकबीर सतकबीर भन्छ, त्यो चाहिँ जाप हो, त्यो जिब्रोमा भर त्यसलाई जाप भन्छ। एउटा अजाप भन्छ, एउटा चाहिँ स्वयं शरीरमा चलिरहेको हुन्छ, त्यो त हामीले थाहा हुँदैन, शरीरमा चलिरहेको सासमा आउँछ जान्छ, त्यसलाई अजाप भन्छ। हामीले त्यता लाए पनि त्यो जपिरहेको छ, हामीले संसारतिर मन कुदाए पनि त्यो भित्र यहाँभित्र ब्रह्म छ, त्यसले उसको जपिबस्छ जपिबस्छ जपिबस्छ। हामीले के थियो, हाम्रो मन त्यता ढल्काउनु पर्छ, सारो संसारको ध्यान हटाएर मन त्यता लाएर राम राम पनि नभन्नुहोस्, कृष्ण कृष्ण पनि नभन्नुहोस्, कबीर कबीर नभन्नुहोस्, सतनाम नभन्नुहोस्, त्यो सानो सास आएको गएकोलाई मात्रै ख्याल गर्नुहोस् सबै। आज एक मिनट भोलि 2 मिनट त्यसलाई अजब अजब भनेर चलिबस्छ, सास गएको मात्रै ख्याल गर्नुहोस्, बस तपाईँको अजब अजब भयो। त्यसले चाहिँ मुख पनि चलाउनु केही बिचमा चलाउनु परेन। अन्त त्यो साधना त्यसो गर्नुहोस्, दिन बेलुकै पछि रातै पछि यसो एक घन्टा एक घन्टाले अब त्यो त सक्दैन, केही समयसम्म बढाउँदै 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 लग्यो भने बानी बस्दै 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 जान्छ। त्यो चाहिँ हाम्रो साधना चाहिँ गर्नुपर्छ। त्यो नगरिकन हाम्रो मन एकैचोटि साधुको प्रवचन सुन्ने बित्तिकै हाम्रो लाग्न सक्दैन, किनभने कति वर्ष हामी कोही कति 80-90 पुग्न आँट्यौँ, कोही आफ्नो आफ्नो जन्म, कोही कति 20-22 वर्ष पुग्यौँ, कोही 30-40 पुग्छौँ। त्यो जन्मदेखिको नसा दिएको मन कति कति चौबिसको एकछिनको त्यो साधनले त्यो ताक्नु सक्दैन। त्यो त अब कति दिनसम्म त्यो मन परि कुद्ने बानी बसेको मन त हामीले एकछिन भन्दाखेरि लाग्दैन, त्यो एकछिनमा कति जान्छ। र हामीले सताउँदै सताउँदै छिटो छिटो साधना गर्नुपर्छ नि त, यत्रो चाहिँ जिन्दगी बितिसक्यो। र त्यो पहिला अ आ क ख नै थियो, जस्तो आ क ख र एबिसिडी नभनी बडे बडे किताब लेखिँदैन, त्यसरी नै त्यो अ आ क ख नपढेसम्म चाहिँ एकैचोटि माथि फाल हान्दाखेरि आउने कुरा आएन। र हामीले एकछिन ध्यान सुमिरन अब गर्नुपर्छ। ध्यान सुमिरन संसार सम्झिनु परेन, केही रित्तो मन पारेर भन्छ नि, राम राम पनि नभन, कृष्ण कृष्ण पनि नभन, एकछिन रित्तो मन पारेर खाली खाली पारेर, खाली भएपछि अब यो भाषा उल्टा छ है, सब खालीमै सब कुछ हुन्छ भन्ने अब भन्छ हो। कसरी खालीमा सब कुछ हुन्छ भनेर भन्छ र अब एउटा सन्तले भन्नुहुन्छ, एउटा उहिले माइलको खुट्टीको हिसाब बताउँछ। जस्तै उहिले अहिले त त्यो मेटीको ब्रिटिसको टाइममा यो ठाउँ ठाउँ पुगेको छ, अहिले किलोमिटर खुट्टी हुन्छ, किलोमिटर खुट्टी हुन्छ त। अब सिलगढीबाट कता कता आउँदाखेरि खुट्टीको देब्रेपट्टि लेखेको हुन्छ गोरुबथान यति किलोमिटर, अहिले पनि छ, जति घट्दै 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 आउँछ। हामी कहाँ पनि गोरुबथान आउँछौँ, खास गोरुबथान आएपछि सुन लेखेको हुन्छ, सुन भनेको केही छैन भनेको, तर सुनभित्र नै गोरुबथान छ, गोरुबथानमा सब कुछ छ भनेको त्यो त्यसरी त्यो हो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यही त्यो गोरुबथान एक पनि हुँदैन सुन, अब एक दुई राख्यो भने त अझै छ, त शून्यमा चाहिँ सब कुछ हुन्छ भने अब सन्त महात्माहरू चाहिँ त्यो शून्य हुनुपर्छ मन पनि, त्यसो बुझ्नु अलिक हामीले पर्छ। उहिलेको माइलको खुट्टीले रजनीशले त्यसो खुब राम्रो बुझाउन सक्छ क्या, राम्रो दृष्टान्त दिन्छ। जुन तिम्रो स्थानमा निश्चित स्थान पुग्छौ त्यहाँ पुग्नभन्दा माइलको खुट्टी सरकारले जति तिम्रो अब आफ्नो मन्जिलमा पुग्न जान्छौ उति मात्रा घट्दै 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 जान्छ र ठिक तिम्रो मन्जिलमा पुगेपछि एक पनि माइल पनि दुई माइल पनि शून्य हुन्छ। किन तिमी त्यहीँ चाहन्छौ, ती शून्यमै तिम्रो इष्टमित्र के के भेट्नु थियो सब कुछ त्यहाँ थियो, त्यो काम बन्ने थियो र त्यो शून्यमा पुगेपछि तिम्रो यात्रा कतै पनि जाँदैन त्यसरी। र त्यो चाहिँ अलिक तल माथिल्लो दर्जा पारेर भन्यो, हामीले तपाईँले बुझ्दैन र हामीले शून्य हुनुपर्छ त्यसो ध्यान गर्दाखेरि। केही नसम्झ, धनुकाँड सरेको राम्रो नसम्झ, मुरली सम्झ, पक्रेर कृष्ण पनि नसम्झ, त्यो ध्यान जान्छ फेरि त्यता। त्यसो ध्यान गर्दा त्यसो गर्नुपर्छ। काल जति त्यो चाहिँ सुरु गर्नुपर्छ। हामीले त्यसो साधन गर्नुपर्छ। त्यसरी बेलुका सुनसान जति बेला हुन्छ गर्नुपर्छ। र त्यो बानी पहिला पहिला अब साह्रो पर्छ, त्यो मैले भनेँ, म त अलिअलि अलि अब नगरी गरिदिएँ छोरी। र जसरी अब जस्तो बाछाहरू पहिला जान्छ तल र माथि उफ्रेको जस्तो हाम्रो मन पनि त्यस्तो हुन्छ र सकिँदैन भने हस् र छोड्छ पनि उसले, र होइन गर्नुपर्छ भने गर्दा गर्दाखेरि गर्दा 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 गर्दाखेरि त्यो मन बानी गर्दा गर्दा अलिकति छनक दिन्छ नि त, सुन्नमा बस्छ अलिक अलिक साधन गएपछि सुतिरहेको जस्तो, ए के हुँदैछु म, त्यो बेहोस भएको पनि होइन, मुर्छा परेको पनि होइन, त्यो मन एकाग्र भएपछि एकाग्र मन भए सुनसान भएपछि त्यो बढ्दै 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 लगेपछि अन्त अलिकति आवेश भन्छ नि हाम्रो, आवेश एउटा झोँक जस्तो फट्का हुन्छ भने त्यस्तो आवेश उमङ्ग चाहिँ अलिक हराउँछ र जे जस्तो भयो भने अब ध्यान दिन्छ ध्यान सुमिरनमा। र गर्दाखेरि हामीले अब त्यति ध्यान पनि होइन, अघि भनिहालेँ हाम्रो अघि घरको कुरा आयो, साफसफाइ गर्ने एउटा हाम्रो अब ऊ छ, माध्यम छ, त्यो हाम्रो शरीरमा कुन माध्यम छ, साबुन लाउँछ। हाम्रो आत्मालाई यसलाई सफा गर्ने चाहिँ हाम्रो नाम हो। त्यसरी एकान्त बसेर नाम जाप भन्छ। त्यो जाप पनि अब अजाप जाप गरेको अब राम्रो गर्दा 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 लान्छ। एक महिना दुई महिना पुगेपछि अब निकै साधेपछि अन्त कसैले पनि अब तिम्रो नाम जप, अब ध्यान गर, यो रिस नगर, लोभ नगर, लालच नगर भनेर चाहिँ आफै नै यो मनबाट त्यसो भावना आउन थाल्छ र भक्तिको चासो बढ्दै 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 जान्छ, साधना पनि गर्दै बढ्दै जान्छ र हामी हाम्रो उन्नति हामीले सोचेको जस्तो हामी हुन्छ र हामी सबै मुक्ति, मुक्ति भनेको सबबाट छुटकारा पाउनु हो नि त, छुटकारा पाउनु हो। अब यहाँ त यो आउँछ हामीलाई अब के के बाँधिराखेको छ, अब हामी सबै थाहा छ त्यो माया छ, मोह छ, रिस छ, क्रोध छ, अहङ्कार छ, अभिमान छ, के के हो के के छ सबै त्यत्रो बाँधेको जीव छ। हामीमा अहङ्कार पनि छ, लोभ पनि छ, लालच पनि के छैन, सबै कुरो छ। राम्रो कुरो पनि छ, तर राम्रो कुराले धेरै नराम्रो कुरा थिचेर गर्दाखेरि शिर उठाउनु पाएको छैन। हामीले चाहिँ नाम चाहिँ अब के भनेपछि सतनाम चाहिँ अब लिनै पर्छ तपाईँले जति बेला आए पनि। र वंश गुरुहरूको नाम, वंश गुरुको नाम तपाईँहरू मनमा हात काम गर्दै गर्नुहोस्, सतनाम सत्य आज त्यो हाम्रो शक्ति हो तिनीहरू। हामी जति लिन्छौँ त्यो महापुरुषहरूबाट, हाम्रो मुक्तिदाताहरू उनीहरू। त्यो गर्दाखेरि अहिले हाम्रो प्रकाशमणि नाम साहेब, अहिले उदित नाम साहेब हुनुहुन्छ, उहाँहरू जति हामीले सम्झ्यौँ हाम्रो यहाँभित्रको शक्ति उति बढ्छ, पवित्र भावना आउँछ र गर्दाखेरि उहाँहरूलाई अन्तमा चाहिँ हामीलाई शक्ति दिनुहोस्, हाम्रो मन नभट्कियोस्, भक्तिमा मन जाओस्, यस्तो वरदान चाहिँ उहाँलाई मागेर मात्रै सतनाम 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 पहिला अब गर्दै लैजाऊ, गर्दै लैजाऊ, गर्दै लैजाऊ, बानी गर्दै लैजाऊ। फेरि त्यो 42 वंशको नाम जस्तो 16 17मा चल्दैछ त्यो चाहिँ घरि पनि घरि पनि घरि पनि गर्नुहोस्। र हाम्रो धेरै नियम छ, तपाईँलाई कति थाहा छ, कति गर्नु पनि हुन्छ होला। सुत्दाको पनि सुमिरन्छ, उठ्दाको पनि सुमिरन्छ, खानाको पनि सुमिरन्छ, यसो अचौन गर्छ, त्यो अचौन गर्छ नि तिन खेप शरीर लक्ष्मण रेखा भन्छ। अब के गरेको भन्छ कोहीले उहिले त्यो कहाँ कहाँ जान्छ, त्यो नाच कपट लाग्यो, त्यो मान्छे त हिजो राम्रो थियो, होटलमा खाएको त ठहरै भएछ भन्छ। त्यो त्यस्तो लागेको भएको भन्छ नि, त्यसो चाहिँ लागेको भएको छ, कपट नाच भन्छ, आँखा डाइनी पनि भन्छ। र त्यस्तोमा चाहिँ त्योले चाहिँ राम्रो काम गर्छ क्या। कली प्रसाद जल अर्चनमा किन्न अर्चन खर्च लिन्न दुध भुत गए पढाइ त्यसो गर्छ, गर्नुपर्छ, टक्कै खानुपर्छ, सुमिरन छ त्यो सुत्दाको पनि छ। गर्दाखेरि अब सुत्दा उठ्दा सबै हामीले त्यो सबै गर्नुपर्छ। एकैचोटि नगर्नुहोस्, अलिअलि जे जे याद छ गर्नुहोस्। र नुहाइ धुवाइ त अब गर्नै पर्छ। शरीरको सफा, त्यो शरीरको सफा त भएन नि, हाम्रो घरमा त टल्काएर पनि भएन, आँगनमा पनि फुलबारी पनि भएन, हाम्रो शरीरको टल्काएर भएन, हाम्रो भित्र मनलाई चाहिँ टल्काउनेको लागि चाहिँ नाम भन्ने मेरो अनुभवमा है, नाम लिनुहोस् र वंशगुरुको नाम लिनुहोस्, सक्यो भने माला जपेको राम्रो। जति बेला यस्तो ठाउँ होस् सुनसान गरेर त्यति बेला अब बसेर गरेर राम्रो होइन, सुतेर गर्छु मलाई जिउ दुख्छ भनेर गरेर राम्रो गर्ने, 1 मिनट 2 मिनट गर्ने गरे गरे रातै पछि रातै पछि जहाँ सुनसान हुन्छ बस गरियोस्, सतनाम सतनाम गर्दै गर्दै लानुहोस् र तपाईँहरू आफै अभ्यास गर्दै गर्दै लानुहोस् र त्यसरी तपाईँ राम्रो हुन्छ। तर यो गर्नुपर्छ नि त। त उहिले एउटा कथाबाट मेरो भनिसक्छु अलिकति, किन तपाईँ अघि गुरु साहेबले भनिहाल्नुभयो त अब किन मनमा लाग्दैन भने मेरो अनुभव चाहिँ हामीले गर्दैनौँ। अब त्यसरी कुनै डाक्टर हामी जाँदाखेरि अब अस्पताल जान्छौँ नि त, अस्पताल गएर सोध्छ डाक्टरले, डाक्टर दबाई दिएर बिहान 12 बजी बेलुका खाना खाएर यो दबाई खानु पनि दिइपठाउँछ। त हामी दबाईलाई कुनामा थुपारेर त्यो डाक्टर पर्चा पढ्दै बसेर जाति हुँदैन। त्यसरी ग्रन्थहरू त पर्चा हो नि त, त्यो डाक्टर दिएको खाना खाएर रोएको मनले मात्रै भन्यो दबाई खाएन भने चाहिँ डाक्टर नलाई हाम्रो रोग नगएको जस्तो त्यो हाम्रो आत्मकल्याण हुँदैन। त्यो पालन गर्नुपर्छ। र हामीले एउटा सानो त्यो पनि अगाडि मैले धेरै खेप भनिसकेँ यो कथा, आज पनि भन्दैछु तपाईँलाई। ए त्यो सालमा भनेको चाहिँ गुरु साहबले आज भन्नुभयो भनेर कतिलाई थाहा छ होला, कतिले बिर्सिहाल्नु भयो। धेरै वर्षको कुरो हो, निकै वर्ष होला। अब राजस्थान कतापट्टि हो त्यति बेला, अब अगाडिको जमाना त्यति बेला भन्छ लुटपाटको खुब हुन्थ्यो अरे। त्यति बेला यस्तो परिवार पनि हुन्थ्यो अरे कि उनीहरूका लुटेर मात्रै खाने उनीहरूको पेसा, त्यो अन्न बाली के नोकरी चाकरी केही छैन, रात पऱ्यो गयो लुट्यो ल्यायो मार्यो कता कता मान्छे त्यसरी खायो गऱ्यो सक्यो फेरि त्यसै गरेर गर्ने रहेछ। र त्यसो गर्दा गर्दाखेरि एउटा घरमा चाहिँ बाबु छोरा बस्थ्यो। अन्त बाबु चाहिँ बुढो भएछ भनेछ, बोलाएर राति हेर तँलाई त थाहा छ, आमा पनि छैनन्, उसको सबै दाजुभाइ नभएको एउटा छोरा छ बुढो, म चाहिँ अब 60 नागेँ, अब बलले पनि सक्दिनँ, हामी चोर्नु खाँदा त झुक्नु पनि पर्नुपर्छ, उफ्रिनु पनि सक्नुपर्छ, जस्तो जङ्गल हिँड्नु सक्नुपर्छ, त्यो मेरो अब सक्दिनँ। र हामीले त हाम्रो पेसा त चोर्ने हो, लुट्ने हो, काट्ने मारेको के पारा हुन्छ, र तिमीलाई सिकाइराख्दैछु, अब निकै जान्ने पनि भयो र गर्दाखेरि अब तिमी मेरो आशा नगर, म चाहिँ सक्दिनँ, अब तिमीले यो काम गर्नुपर्छ र हाम्रो जीविका चलाउनुपर्छ, र तिमीले चाहिँ मैले सिकाइहालेको छु कसरी भाग्नु, कसरी उठ्नु, कसरी के गर्नु, सबै जानिहालेको छौ, सबै त्यसो गराउँछ। तर एउटा कुरो, तिमी साधु सन्तहरू भएको ठाउँमा नजानु, साधु सन्तहरू उनीहरूको त्यो पूजा भएकोमा उनीहरूको त्यो प्रवचन भन्छ त्यहाँ चाहिँ नजानु, त्यहाँ गएपछि हाम्रो सब धन्दा नै शेष हुन्छ, हाम्रो मनै अर्को हाल्छ भनेर भनेको थियो। त्यसरी हुन्छ भनेर त्यसले उसको पेसा गर्यो। गर्दा गर्दै बाबु छोरा बस्यो, बाबु पनि खस्यो, एक्लै भयो त्यति बेला। एक्लै भएपछि जाँदा जाँदाखेरि अब कहाँ जाँदैछु, एउटा राजाको घरमा अब भयङ्कर सिपालु अरे त, हात हतियार डोरी सोरी सब बनाऊ, राजाको दरबारमा अब जानु परेको छ, पाए पनि नपाए पनि भन्ने गएर गएछ। जाँदा जाँदा चाहिँ एउटा कुटीमा तिन चारजना यसो बसेको लाग्यो अरे, के गर्दैछ त्यहाँ मैले लुकेर त्यसो हेर्दाखेरि एउटा साधु बाबा थियो, एकजना मान्छे थियो, अरू त केही सुनेन, भगवान् देवी देवताको छाया हुँदैन मात्रै सुन्यो अरे। आहा, यो त म त बाबुले नजा भनेको ठाउँमा पाइपुगेछु भनेर सट्टै त्यहाँबाट कुदेछ अरे। त्यो जाँदा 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 राजाको दरबारमा पुगेछ, सबै चकमन्न भए उहरू पनि अब त्यो पहरेदार पनि सुतिगएको बेला थियो, सट्टै ऊमा पसिगएछ। अब कुन प्रकारले गर्दा माथि चढेर पसिगयो त रानीले उसको हिराको माला चाहिँ यसो काँटीमा यसो पर झुन्डाएर सुतिरहेको थियो अरे। त्यो हिरा बलेको अरे, त्यो झल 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 गरेर बलेर अन्त खोजेको यही हो भनेर त्यो रानीको हिरा लिएर माथि उसो खिर्कीबाट त्यो सरर घर्दै तर भुइँभित्र भागिगएछ त्यसरी। अन्त बिहान भएपछि त राजा रानीको छोयो नि त्यहाँ त। अन्त सबै गर्दाखेरि त्यहाँ अब हुकुम फिजायो, रानीको गलाको हिराको आज राति त्यस्तो पहरेदारहरू सजाइदियो होला, कति नोकरी निकालिदियो। गर्दाखेरि ऐलान गरेछ, रानीको हिरा आज पाउनुपर्छ, सबै खोजेर पाउनुपर्छ, नभए तिमीहरू राम्रो हुँदैन भन्दाखेरि सबै सहर घुम्यो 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 घुम्यो, सबै सहर घुम्दा घुम्दा एउटा अचिनारो मान्छे भेट्यो अरे। तिमी को हो के हो गर्दाखेरि खासमा त्यो चोर थियो अरे, त्यो सबै चिनेको एउटा अचिनारो मान्छे बाटोमा भेटेछ, पक्रियो अरे। अब चाहिँ यताउति कुरा टकटकायो, कसो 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 के के गर्यो छैन त्यसरी। र गर्दा त्यो सबै टुटो ठटायो, केही भएन अरे। त्यो रानीले हेरेर माया लाग्यो, छोडिदेऊ छोडिदेऊ त भने त्यसले, हुन्छ अब यो तिमीले भनेन, भरे राति 12 बजीतिर जेलमा राख्नु त 12 बजी यसलाई अब म आफै यसलाई दण्ड दिन जाँदछु भनेछ त्यसरी। अन्त 12 ठहर राख्यो, रानी घुम भएपछि पानी पनि पिला खानु सकेपछि त्यसरी। त रानीले चाहिँ अब त्यस्तो कुटमार केही चाबुक साबुक त गरेन। त 12 बजी कमन्न भएपछि रानीले चाहिँ कालीको उसको रूप लिएर चाहिँ क्या, कालीको यसो टाउको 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 यो नक्साको टाउको यसो बनाएर अब जिब्रो पनि के को लाएर अब हात यसो लाएर यसो गएर उसको निदाएको थियो यसो छातीमा लाएर, ए तँ रानीको हिरा चोर्ने भने गलाको भन कहाँ राखेछस् भनेर। त्यसो झसङ्ग लाग्यो, भन नभए यो त्रिशूलले म तँलाई मारिहाल्छु भन्छ। पहिला त यसो उठेछ के, अन्त कहाँ हेरेको छस्, हेरेको छु हेरेको छु भनेर पहिला त।
त्यसो सम्झ्यो, यसो हेरेछ, बत्ती बलिरहेको, वरिपरि चाहिँ छाया हेरेर यसरी। ओ त्यो साधुले भनेको त देवीको त छाया हुँदैन, यसको यो त देवी त होइन भने भन्नु खुट्टा छिटो चेलाले। अन्त भने तपाईँ नै तिन लोकको देवता हो, मालिक हो, मैले लु भन्नुहोस् त, मैले के तपाईँ सबै हेर्नुहुन्छ र तपाईँले त तपाईँ नै भन्नुहोस् कहाँ चाहिँ मैले हेरेँ, कसो तपाईँ सब भूत भविष्य सब जान्ने हो र तपाईँले भन्नुहोस् भनेर भन्नेछ अरे। त कति गर्दा पनि तर्साउँदा ओर्दा पनि त्यसले मुख चाहिँ खोल्न, किनभने त्यो सत्सङ्गमा सुनेको थियो नि त, देवीको त मूर्ति हुँदैन, राजा भगवान्को देवी मूर्ति हुँदैन भने पक्कै यसले यो हुँदैन, यसको त छाया छ भनेर यो त मान्छे नै हो, भगवान् त होइन भने मन मनमा उसले चाहिँ अर्थिङ गरेछ। र कति गर्दा पनि त्यो रानीले यसरी छोडी पठाएछ, होइन रहेछ भनेर छोडी पठाएछ। त्यो गयो। अब त्यो सुनेको भए र त्यसो गमेछ त्यसले त, हेर साधुको कुरा नसुन्नु भन्थ्यो मेरा पिताजीले, तर साधुको वचन यति एउटा कुरा हो, देवतीको देवी देवताको छाया हुँदैन भन्ने कुराले मलाई यस्तोबाट उक्सायो। झन् साधु सन्तको कुरा सुन्यो भने त कस्तो गर्छ होला, होइन यो राम्रो होइन, म अब छोडिदिएछु भनेर जे चाहिँ गरोस्। त्यो राजाकोमा गएर नै हो मैले नै चोरेको यो भनेको त पक्रेछ त्यति बेला, मैले चोरेको छु, त्यो फोनमा लुकाइरहेको छु। र उसले भनेछ अरे क्या, म हाम्रो यस्तो पुर्खाहरू चोरी गरेरै त्यस्तो धन्दै थियो, अनि खेतीपाती पनि केही थिएन, पुर्खा त्यसै आफ्नो सन्तान चलाउँथ्यो र त्यही परिवारको म एउटा फ्यामिली हुँ, राम्रो नठाकी भनेपछि राजालाई फ्यामिली हुँ, तर मलाई पश्चाताप लाग्यो, म उम्किन सक्थेँ रानीले भनेपछि, तर मलाई भारी पश्चाताप भयो, यस्तो फेरि गल्ती गरिँदैन र फेरि तपाईँहरूकोमा आएको छु, तपाईँहरू सजाय गरे पनि जे गरे पनि मैले भुल स्वीकार गरेँ, मैले नै चोरेको, त्यो जमिनमा गाडेको थिएँ, यहाँ लिएर तपाईँ राख्दैछु, तर अबदेखि म चाहिँ यस्तो चोर्ने होइन, सन्त हुन्छु, म साधु हुन्छु एकदम। एउटा साधुले मलाई यसो चेतायो, त्यो पनि एक टुक्रा सानो कुरा सुनेको, हाम्रो बुवाजीले चाहिँ भन्नुहुन्थ्यो साधु सन्तकोमा नजानु, हाम्रो सब कामधन्दा खतम गर्छ भन्नुभएको थियो। तर मेरो उम्किने बेलाले गर्दा त्यसो सुनेकोले गर्दाखेरि त्यो साधुको सन्तले गर्दा म यस्तो बाँचेँ। मलाई अझै पश्चाताप छ, राजाको चरण पऱ्यो, रानी पऱ्यो, अब मलाई तपाईँले झेल खलाए पनि हो, तर भए पनि झेल नलाए पनि म चाहिँ अब सुध्रिन्छु, साधु हुन्छु, सन्त हुन्छु भनेर एकदम रुँदै रानी र राजा कुरा परेपछि राजा छोडिदिएछ। छोडेपछि त्यो पछि राम्रो उद्धार भएछ भनेर सत्सङ्गले के सुन्छ भने, अब सत्सङ्ग सुनेपछि मान्छेलाई त्यसरी तल्लो घरदेखि माथि लाँदो रहेछ, उभार गर्ने रहेछ, सत्सङ्गको त्यस्तो शक्ति रहेछ। धेरै धेरै सुन्यो भने कस्तो हुन्छ र त्यसले त्यति चोर्नु जाँदाखेरि र साधु सन्तलाई त्यो कुन के भन्दैछु हो, त्यो एक टुक्रा सुनेछ अरे, देवी देवता र भगवान्को छाया हुँदैन मात्रै सुनेको थियो। अन्त त्यो त्यसै कुद्यो र त्यति शब्दले चाहिँ रानीको छाया देखेँ मैले, र यो त देवी होइन भन्ने सुनेको थियो साधु सन्तबाट। त्यहाँदेखि म तपाईँलाई नभनेको, यो तपाईँ होइन नै, त्यो त देवी रानी मान्छे नै हो, भेष धरेर मात्रै आएको भनेर त्यसै भनेकोले गर्दाखेरि म त्यस्तो लागेको हो भनेर चाहिँ प्रायश्चित माग्यो अरे। र भनेर अब हामीले पनि त्यस्तै अब चेष्टा गर्नुपर्छ, कोसिस गर्नुपर्छ बुवाहरूको लागि। र नाम जप्नुहोस्, भजन गाउनुहोस्, परिवारमा गुरुमा सत्य गाउनुहोस्, त्यो सबै आफ्नो भक्ति रूपी कुचो हो। त्यो हाम्रो घर वरिपरिको शब्दको पनि यसलाई सफा गर्छ। कोही महिला साबुन पानीले सफा गर्छ भने शब्दले पनि सफा गर्छ। गुरु महिमाको त अब त्यो हाम्रो भक्ति सम्बन्धी कुरा छ। चेलाले गुरुलाई कसरी सम्मान गर्नु, गुरुले चेलालाई कुन दृष्टिले हेर्नुपर्छ, यी सबै वर्णन छ। र गर्दा राम्रो कुरोहरू चाहिँ के हुन्छ भने गुन्जाइमान हुन्छ अरे त्यो शब्दहरू क्या। गुरु गुरु सब विश्व पुकारे, गुरु सोही भर्मनी अब पाठ भाट फाट छ। त्यो गर्दा तपाईँ घरको कोठा काठ सबै राम्रो सकारात्मक भएपछि नकारात्मक गर्ने कति हाम्रो घरभित्र कता पसेको पनि भूत प्रेत पिशाचहरू तिनीहरू सफा भाग्छ त्यसो सबै र गर्दा सदा राम्रो हुन्छ अरे। मनमा पनि कति नराम्रो कुरो लोभ लालच हुन्छ, सतनाम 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 रूपी शब्दले पखाले साफ गरिदिन्छ अरे। अब आफ्नो आत्मबलको लागि सत्यनाम सतसुकृत आदि आदि मन मनमा भन्नुहोस् र तपाईँहरूले बल माग्नुहोस्, मलाई आत्मबल देऊ, मनोबल देऊ, मलाई भक्ति देऊ। धन त दिइराख्नै भएको छ, जुनी पनि मनुष्य जुनी भएको दिनुभएको छ, हाम्रो आँखा नाक सब दिनुभएको छ, हिँड्ने खुट्टा दिनुभएको छ, विवेक दिनुभएको छ, सब कुछ दिनुभयो। तर अब भक्ति गर्ने शक्ति दिनुहोस् भनेर एउटा त्यो माग्नुहोस्, तपाईँले दिन्छ। र यो गुरु महिमा गर्नुहोस्, तपाईँ एक्लैले भए पनि बेलुका भजन गाउनुहोस्। यो त हाम्रो परिष्कार गर्ने हो नि त, घर परिवार परिष्कार गर्ने हो। र म त प्रसाद पनि पाउनुहोस्, चरण पाउनुहोस्, बिहान नुहाउनुहोस्, तपाईँ के के काम गर्नुहुन्छ गर्नुहोस्। तर त्यति चाहिँ हामीहरू कबीरपन्थीको नियम हो। कोही कोही घरमा गर्दैन, कस्तो नराम्रो कुरो बास हुन्छ त्यहाँ, र गर्दाखेरि नराम्रो कुरो बास बसी त्यो घरमा राम्रो पनि हुँदैन पनि, किनकि अब भूत पिशाच घुमिएछ उसमा। र गर्दा हामीले त्यो सबै प्रत्येक घरमा पनि व्यक्तिगत पनि नाम जप्नु पर्यो, केटाकेटीले पनि राम्रो परिष्कार दिनु पर्यो, घरमा पनि गुरु महिमा पाठ गरेर भजन गरेर गर्नु पर्यो, तिलक लाउनु पर्यो, धुप घुमाउनु पर्यो, सही सत्यनाम स्वीकृति गर्दै गर्दाखेरि तपाईँको शरीरलाई पनि भयो, वस्त्रलाई पनि भयो। त्यो गर्दा तपाईँहरूको गाउँै नै त्यो गुरु महिमा माठ कहाँबाट सुन्छ, कति पवित्र भयो कि बिहान हो यो घर। म त सुनिरहेको थिएँ यस्तो कोठा काठी गाउँ घरका पवित्र भयो नि त, राम्रो भयो। तर अब एकपल्ट भएन, फेरि कति घन्टा कति वर्षपछि त्यसको प्रभाव जाइजान्छ, बाहिर फेरि आउँछ, त गइरहनु गर्नुपर्छ भन्दै आजको मेरो अलिकति कस्तो लाग्यो तपाईँहरूलाई हो र गर्नुहोस्। म पक्का अरू मेरो कुरा सुन्नु त तपाईँ चाहिँ सत्यनाम चाहिँ गर्नुहोस्, यसो बस सुत्दै भए पनि जे भए पनि गर्नुहोस्, 1 मिनट 2 मिनट 3 मिनट 4 मिनट गर्नुहोस् सत्यनाम। त्यो वंशगुरुको नाम चाहिँ अब लिएको लिएको गर्नुपर्छ, त्यो दबाई हुन्छ। त्यसलाई काम गरेर तपाईँहरू अलिक एक सिँढी सिँढी गर्दै उक्लिनुहुन्छ र हाम्रो आत्मकल्याण होला, शान्ति हुन्छ। मनमा जब के हुन्छ भने सबै कसैले पैसा त दिँदैन, कसैले हिरा पनि दिँदैन, तर सतनाम सतनाम जाम गरेपछि मनलाई शान्ति हुन्छ। शान्ति भएपछि सब कुरो भक्ति गर्नु पनि शान्ति हुन्छ। स्वास्थ्यलाई अब मनले नै सल्लाह दिन्छ नि त, तिम्रो जिउ किन बिग्रिँदैछ, मनले नै भन्छ तिम्रो जिउ मुखबाट जाँदैछ जति रोगहरू, तिमी मिठो खान्छौ, सबै खान्छौ, मुख बार्नु सक्दैन, तिमी चाहिँ बरु मर्नु तयारी। त्यो गर्दा सुझाउ दिन्छ मनले नै, तिम्रो स्वास्थ्यको लागि तिमी आफै सतर्क हौ, तिम्रो भक्तिको लागि तिमी आफै सतर्क हौ। र गर्दाखेरि स्वास्थ्यलाई पनि हामीले ख्याल गर्नै पर्छ। सबभन्दा मान्छे नै किन बिमार हुन्छ? म त भन्छु अब यहाँ मान्छे मात्रै संसारमा कतिवटा उड्ने चरा पशुपन्छी छ, जति मान्छे बिमार हुन्छ त्यतिको तिनीहरू बिमार हुँदैन। हाम्रो व्यवस्था छ, हामी अस्पतालमा जान्छौँ, आँखाको यो टुप्पीदेखिको खुट्टासम्मकै अब आँखामा गएर आँखामा यत्तिकै पट्टेर मान्छे हुन्छ, दाँत दुख्नेमा गयो भने त्यत्तिकै हुन्छ, मुटुमा बिमार त्यत्तिकै हुन्छ, घुँडा दुख्नेमा त्यत्तिकै हुन्छ। र मान्छेलाई नै नाना अलिक रोग लाग्दो जस्तो लाग्छ हो, तर अरू पशु प्राणीमा हुँदैन। किन मान्छेले प्राकृतिक खाना खान्छ नि त, प्राकृतिक र अप्राकृतिक क्या, प्रकृतिले ठिक्कै मान्छेलाई त्यो आफ्नो अवयव सुहाउँदो पाकिरहेको हुन्छ त, त्यसलाई दोबर दाबर गरेर मान्छेले खान्छ क्या, दोबर दाबर। त्यसले गर्दाखेरि त्यो जिउलाई सहने पनि त्यो पिरो अमिलो के केले गर्दाखेरि जिउले नसहने पनि त्यो रोग बनिन्छ भन्छ। सही मात्रामा खायो, सही मात्रामा गऱ्यो भने चाहिँ शरीर अब राम्रो, शरीर सब राम्रो छ त सब राम्रो छ। शरीर अब नराम्रो छ भने अब जहाँ पनि अब राम्रो हुँदैन। राम्रो शरीरलाई पनि खानु पर्यो, भक्ति राम्रो गर्नु पर्यो। मेरो अनुभवमा चाहिँ पहिला गुरुजनले दिएको त्यो नामबाट हामीले गर्नुपर्छ र हाम्रो मन पनि धुनुपर्छ, शरीर पनि धुनुपर्छ, घर वरिपरि पनि धुनुपर्छ, आफ्नो सुधार हाम्रो आचरण पनि हामीले अब सुधार ल्याउनुपर्छ, हाम्रो संयम पनि गर्नुपर्छ। हाम्रो वेग अब हाम्रो कति पनि नराम्रो छ हाम्रो शरीरभित्र, अघि भनिहालेँ अहङ्कार, त्यसले पनि बिगार्छ नि त, अहङ्कार अभिमान बढाउँछ, दुश्मनी त्यसले पैदा गर्छ। यो सब हामीले चाहिँ सम्झेर चल्यो भने सबै राम्रो हुन्छ भन्दै म तपाईँहरूलाई यहाँबाट यति मेरो भनाइ राख्दैछु है। साई बन्दगी, साई बन्दगी, साई।